त्यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता रञ्जित तामाङ हुनुहुन्छ। रञ्जितजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ, शुभ बिहानी छ, गुड मर्निङ छ तपाईँलाई।
अब तपाईँको पार्टी यतिखेर लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा पुग्यो, माओवादी केन्द्र अस्तव्यस्त छ। प्रचण्डले केन्द्रीय समितिको बैठकमा भन्नुभएको छ अब नेताहरूलाई समात्ने चलखेल हुँदैछ, झुट्टा मुद्दा लगाइँदैछ र दलमाथि प्रतिबन्ध लगाइँदैछ भनेर भन्नुभयो, त्यो साँच्चै के हो?
अहिले जुन अन्तरिम सरकार जो बनेको छ र बाहिर एक थरी मान्छेहरू चाहिँ राजनीतिक दलहरूमाथि पनि प्रतिबन्ध लगाउने, राजनीतिक दलहरूसँग प्रतिबन्ध लगाउनको लागि तिनीहरूको नेताहरूलाई कतिपय झुटा मुद्दाहरू लगाउने अथवा चाहिँ आग्रहपूर्ण चाहिँ मुद्दाहरू लगाउने अथवा चाहिँ आरोपहरू लगाउने त्यस्तो पनि हुन सक्छ। जसरी हामीले यो देश यति बेला चाहिँ पराधीनताको खतरा छ, देश यति बेला राष्ट्रियताको सङ्कटमा छ अथवा चाहिँ विभिन्न ढङ्गको चाहिँ जियो पोलिटिक्स र ग्लोबल पोलिटिक्सको चाहिँ असरमा चाहिँ परेको छ, मारमा परेको छ भन्ने दृष्टिकोणबाट हेर्दाखेरि त्यो हो कि जस्तो पनि देखिन्छ। त्यो पनि एउटा विषय हो, त्यसलाई नकार्न सकिँदैन। अर्कोतर्फ भनेको चाहिँ जसरी दलहरूमाथि प्रतिबन्ध अनि दलहरूका नेताहरूलाई अरू विभिन्न हिसाबले आरोपित गर्ने जस्ता कुराहरू भयो भने चाहिँ जस्तो यो लोकतन्त्रमाथि नै, त्यस पछाडि यो चाहिँ प्रजातन्त्रमाथि नै अथवा चाहिँ यो संविधानमाथि नै, यो व्यवस्थामाथि नै खतरा पुग्ने पनि हुनसक्छ। तर फेरि अर्को कुरा कस्तो भने सुशासनको सन्दर्भमा भ्रष्टाचारको विरुद्धमा बाहिर जे धेरै ठुलो कुरा उठेर जेनजी पुस्ताले भ्रष्टाचार देशको मूल मुद्दा हो, मूल समस्या हो भनेर जे भन्यो, त्यो दृष्टिकोणले हेर्दाखेरि फेरि भ्रष्टाचारको विरुद्धमा र कतिपय कुराहरूको छानबिन गर्नुपर्ने पनि देखिन्छ। हाम्रो अध्यक्षले बैठकमा राख्नुभएको विषय चाहिँ खास गरी टार्गेट गरेर नै दलका नेताहरूमाथि दलीय प्रतिबन्धको दृष्टिकोणले अनि त्यस पछाडि लोकतन्त्रको चिरहरण गर्ने हिसाबबाट पनि यो बाह्य चाहिँ प्रभावमा त्यस्तो प्रकारको वातावरण बनाउन सकिन्छ भन्ने कुरामा यो चाहिँ त्यो कुरा राख्नुभएको हो।
होइन, अब तपाईँहरू छ नि बैठकमा हुनुहुन्छ, तर पनि प्रचण्डको राजीनामा तपाईँले मागिरहनु भएको छ, उहाँले पद छोड्नुपर्छ। अब प्रचण्ड भनिरहनु भएको छ महाधिवेशनसम्म जाउँ, विशेष महाधिवेशन गरौँ र विशेष महाधिवेशनले जे गर्छ म त्यसलाई मान्छु भनिरहनु भएको छ। उहाँ पद छोड्न तयार हुनुहुन्न। अनि तपाईँको पार्टीभित्र पदको लागि यति ठुलो लागि फेरि
होइन, अहिले हाम्रो दुईटा कुरा छ यो पार्टीको बैठकमा। एउटा कुरा चाहिँ तपाईँले भन्नुभयो जस्तो प्रचण्डले छोड्नुपर्छ, प्रचण्डले छोडेपछि माओवादी जाग्छ, नत्र प्रचण्डले नछोड्दाखेरि माओवादी डुब्छ भन्ने कुरा छ। अब यहाँ अर्को तर्क के छ भने अहिलेको यो बेलाको सवाल प्रचण्डले पकाड्दा कि छोड्दाखेरि चाहिँ पार्टी डुब्छ कि उठ्छ भन्ने कुरा होइन। कम्युनिस्ट पार्टी र त्यसमा पनि माओवादी जुन विरासतबाट आएको छ त्यो दृष्टिकोणबाट हेर्दाखेरि यहाँ प्रचण्ड मात्रै होइन, प्रचण्डको ठाउँमा अर्को जो कोही आए पनि विश्वको दृष्टिकोण, अरू दलको दृष्टिकोण, वैचारिक दृष्टिकोणमा कुनै बदलाव आउँदैन। अनि अहिले फेरि जेनजी पुस्ताले जे सङ्घर्षको रूपमा, प्रदर्शनको रूपमा, आन्दोलनको रूपमा जे कुराहरू स्थापित गर्यो त्यसको सकारात्मक सन्देश भनेको चाहिँ नेता यो जाने र त्यो जाने, यो उमेर समूहको र त्यो उमेर समूहको भन्ने कुरा होइन। जेनजी पुस्ताको सन्देश भनेको राजनीतिक दलहरू पारदर्शी हुनु पर्यो, राजनीतिक दलहरू जवाबदेही हुनु पर्यो, राजनीतिक दलहरू जिम्मेवार हुनु पर्यो, राजनीतिक दलहरू चाहिँ भ्रष्टाचारको विरुद्धमा उहाँहरूको प्रतिबद्धता हुनु पर्यो, सुशासनको बारेमा सङ्कल्प हुनु पर्यो, पारदर्शी जीवनशैली नै मुख्य कुरा हो। अनि परिवारको सदस्य, नातावाद, तीव्रवाद लगायत वरिपरिका परिवारका सदस्यहरूले राज्य शक्तिको अथवा चाहिँ पार्टीको पोस्टको दुरुपयोग गरेर विभिन्न ढङ्गको जीवनस्तर जिउने जुन तरिका छ त्यो मिलेन भन्ने कुरा जेनजी पुस्ताको मूल सन्देश हो। अनि यसो हुँदाखेरि प्रचण्डले अथवा हाम्रो पार्टीको सिनियर नेताहरूले आफूलाई त्यो अनुसार रूपान्तरण गरेर अहिलेको चाहिँ जेनजी पुस्ताले दिएको सन्देशको सकारात्मक सन्देशलाई आत्मसात कसरी गर्ने, त्यसलाई जीवन व्यवहारमा कसरी लागू गर्ने भन्ने कुरा मुख्य हो भनेर अहिले हामी भनिरहेका छौँ। जस्तो अहिले अर्को कुरा कस्तो भने यहाँ चाहिँ जस्तो माओवादीको हिसाबमा हेर्दाखेरि अहिले त संसारका कतिपय साम्राज्यवादी मुलुकहरूलाई त यस्तो छ कि व्यक्तिको कुरा होइन, यहाँ त पार्टीको झन्डा हँसिया हतौडा र चाहिँ कम्युनिस्ट पार्टी भनेर कम्युनिस्ट भन्ने शब्दप्रति चाहिँ उनीहरूलाई वितृष्णा छ अथवा चाहिँ घृणा छ।
त्यसो हुँदाखेरि प्रचण्ड जाने र आउने कुराको होइन। त्यसो हामीले के भनेको महाधिवेशनसम्म उहाँले नेतृत्व गर्ने, महाधिवेशन पछाडि पनि रूपान्तरणको नयाँ प्रक्रिया प्रणालीमा जाँदाखेरि त्यो उहाँले चाहिँ त्यसको वातावरण तयार गर्ने, त्यो गर्नुभयो भने उहाँ नै रहने वा नरहने भन्ने कुरा महाधिवेशनमा छलफल गरौँला।
होइन, अझै पनि तपाईँहरूलाई प्रचण्डै चाहिने, फेरि प्रचण्डको विकल्प नखोज्ने माओवादीले
होइन, माओवादीले प्रचण्डको विकल्प नखोज्ने भनेको होइन, तर समय र सन्दर्भ अनुसार अहिले प्रचण्ड कि अर्को कोही भन्ने कुरा होइन। अहिले त हामी पार्टीको पदाधिकारी र स्थायी समितिको ठुलो सङ्ख्या जो छ त्यो ठुलो सङ्ख्या मध्ये एउटा थोरै टिम बसेर, त्यसमा प्रचण्ड हुनसक्छ, त्यसमा अरू नेताहरू हुनसक्छ, एउटा सानो टिम बसेर त्यस पछाडि नयाँ पुस्तालाई अवसर दिनु पर्यो, सबै तहमा युवाहरूको बहुमत उपस्थिति हुनु पर्यो र नयाँ युवाहरूलाई अबको पार्टी नेतृत्व हस्तान्तरण गर्दै लैजाने विधिमा जानु पर्यो भन्ने हाम्रो कुरा छ। त्यसो हुँदाखेरि अहिलेको स्थायी समिति र अहिलेको पदाधिकारी मध्येबाट थोरैसम्म 45 जना मध्येमा 5-7 जना नेताहरू बसेर अरू बाँकी सबै ठाउँमा युवाहरूलाई ठुलो भर्ती खाली गरेर अनि जानुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदाखेरि अहिले
होइन, प्रचण्डलाई राखेर तपाईँहरूले फेरि पनि त्यहाँ चाहिँ चलखेल गर्नुभयो क्या।
त्यस्तो होइन, यहाँ होइन प्रचण्डलाई राख्ने र नराख्ने भन्ने कुरा होइन। पार्टीभित्र सबै प्रकारका बहस र छलफलहरू छन्। अब हामीलाई अर्को कुरा कस्तो छ भने जेनजी पुस्ताले के उमेर समूहकै हिसाबबाट पुरानो नेताहरू सबै प्रतिस्थापन गर्न खोजेको हो भन्दा त्यो कुरा पनि देखेन नि। तपाईँ हेर्नु न, जस्तो अहिले बनेको नयाँ सरकारमा हेर्दाखेरि सुशीला कार्की लगायतको सिंहको मन्त्रीमण्डल हेर्दा तपाईँ उमेरको कुरा, तपाईँ चाहिँ कुनै व्यक्तिको कुरा
होइन, जेनजी पुस्ताले त भनिसके त्यहाँ हाम्रो सहभागिता छैन, हामी मान्दैन यो सरकारलाई भनेर भनिसके त।
होइन, त्यस्तो मात्रै होइन। त्यो कुरा चाहिँ जस्तो जतिखेर जेनजी पुस्ताले विभिन्न मन्त्री, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीमण्डलहरूको नाम सिफारिस गर्यो, त्यो सबै कुराहरूलाई हेर्दाखेरि उहाँहरूले त्यसो भनेर मात्रै हुने स्थिति छैन। तर एउटा सत्य कुरा के हो भने उहाँहरूले जुन आन्दोलन चलाउनु भयो, जुन प्रकारले आफ्नो विषय र विचारहरू बाहिर ल्याउनु भयो, त्यो अनुसारले त उहाँहरू पनि चुक्नु नै भयो, यो कुरामा दुविधा छैन कि। तर राजनीतिक सन्देशको हिसाबले उहाँहरूले नयाँपन खोज्नुभयो भन्दाखेरि के भयो त भन्दा त्यो कुराको दबाब त आखिर हामी नेपालमा छौँ, संसारभरिको कुराहरूले संसारभरि नै प्रभावित गर्छ भनेपछि यहाँ भएको कुराहरूले पनि त स्वाभाविक रूपमा अर्को कुरालाई बल पुग्छ नि। त्यो दृष्टिकोणबाट हेर्दाखेरि तपाईँ नै भन्नु न, ल तपाईँ नै भन्नु त, तपाईँ यो कुरामा जे चेन्जेस जे ढङ्गले हुनुपर्थ्यो त्यो भयो कि भएन, अनि त्यो कुराको प्रभाव अरूतिर पर्छ कि पर्दैन?
होइन, मेरो प्रश्न तपाईँको पार्टी सुधार्नको लागि तपाईँहरू तयार हुने कि नहुने? होइन, प्रचण्डलाई विस्थापित गरेर तपाईँ नेतृत्वमा आउने कि नआउने?
हामी त हाम्रो पार्टी सुधार गर्नको लागि सम्पूर्ण हिसाबले तयार छौँ। त्यही भएर हामीले हिजोको बैठकमा पनि सुरुमै हामीले नेताहरूलाई तपाईँहरूको प्रतिबद्धता चाहियो, अहिलेको परिवर्तित राजनीतिक परिवेशमा तपाईँहरूले के सोच्नु भएको छ, यसको समाधान कसरी लैजाने सोच्नु भएको छ, तपाईँहरू यत्रो लामो समयदेखि पार्टीको नेतृत्वमा विभिन्न तहमा बसेर काम गरिराख्नु भएको छ, त्यो त्यहाँ बसेर काम गर्दा गर्दै अब यो त्यो कुराले मात्रै माओवादीलाई चाहिँ अगाडि बढाउन सकिँदैन, त्यो कुरामा विश्वास आम जनताको युवाहरूको विश्वास भएन। त्यसो हुँदा यो अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमले तपाईँहरूलाई के प्रभाव पारेको छ, तपाईँहरूले के समाधान देख्नु भएको छ भनेर हामीले नेताहरूलाई खबरदारी गरेका छौँ। अनि नेताहरूलाई हामीहरूले भनेका छौँ कि हामीले एजेन्डा र मुद्दाहरू हिजो जे उठायौँ, जेनजी पुस्ताले त्यही मुद्दा उठायो, नीति र एजेन्डा हाम्रो हुने तर नेतृत्व हामीले गर्न नसक्ने, एजेन्डाहरूमा सिङ्गो देश त्यो निष्कर्षमा पुग्ने तर त्यसको नेतृत्व गर्ने तहमा हामी नपुग्ने, यो समस्या भयो। अब त्यो यो कुरालाई कसरी हल गर्ने, जीवन व्यवहारमा कसरी हल गर्ने, पारदर्शिता कसरी कायम गर्ने, आम पब्लिकमा उठेका अथवा जेनजी पुस्ताले उठाएका विषयहरूलाई सम्बोधन गर्नुको लागि तपाईँहरूको प्रतिबद्धता के हो भन्ने कुरा हामीहरूले भनेका छौँ। सँगै हामीले के भनेका छौँ भने हामी एउटा आवेग र हामी एउटा उत्तेजनामा चाहिँ हामी के छैनौँ भने बाहिर त्यो कुरा उठ्यो भन्ने बित्तिकै हाम्रो सबै चाहिँ पार्टीभित्रका संरचनाहरूलाई अस्तव्यस्त बनाएर अथवा ती सबै नेताहरूको औचित्य र आवश्यकता सिद्धियो भनेर फेरि अनि यो चाहिँ अब यसरी नै जाने हो भनेर हामी पार्टीभित्र पनि ठुलो प्रकारको चाहिँ एउटा लिडरसिपहरूको लाई गला हत्याउने स्थितिमा पनि हामी छैनौँ। हामी 3 in 1 मा छौँ। त्यो भनेको ज्येष्ठ, प्रौढ र युवाहरूको मिश्रित पार्टी निर्माण गर्नुपर्छ भन्ने कुरामा हामी छौँ। तर अहिलेको राजनीतिक सन्देश अनुसारको पार्टी निर्माण गरौँ भन्ने कुरामा हामी छौँ।
त्यसो भए तपाईँले सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, प्रचण्डलाई अहिले तपाईँहरू हटाउन चाहनुहुन्न?
महाधिवेशनको नेतृत्व प्रचण्डले गर्नुपर्छ र प्रचण्डले गर्नु हुँदैन भन्ने बहस छ। प्रचण्डले गर्नुपर्छ भन्ने कुरामा बहुमत छ केन्द्रीय समितिमा।
त्यसो भए केन्द्रीय समितिमा प्रचण्डकै नेतृत्वमा महाधिवेशनसम्म जानुपर्छ भन्ने बहुमत छ।
महाधिवेशनमा जानुपर्छ। प्रचण्डले औचित्यता पुष्टि गर्दै रूपान्तरण र पारदर्शिताको संकल्प गर्दै, आम जनतालाई अपिल गर्दै, आम जनताको मन र भावना जित्ने काम गर्दै गर्न सक्नुभयो भने प्रचण्डले अरू एक कार्यकाल नेतृत्व गर्नुपर्छ भन्ने मत पनि उत्तिकै छ।
अझै पनि प्रचण्ड चाहिने भने 40 वर्ष उहाँले माओवादीको नेतृत्व गर्नु हो।
पार्टीको केन्द्रीय समितिमा तलदेखि माथिसम्म सबैतिर प्राय गरी पार्टीभित्र बाहिर पनि तपाईँ आजको जति मान्छेहरू जहाँ जहाँबाट जे जे भने पनि विभिन्न उद्देश्यले भने पनि प्रचण्डको 18 महिनाको शासनकाल, प्रचण्डले 18 महिना गरेको भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा गरेको काम र अहिले पछिल्लो चरणमा पनि प्रचण्डले देशभरि जनताको बिचमा गएर गरेको काम, प्रतिगमन रोक्न गरेको कामको दृष्टिकोणबाट प्रचण्डको क्रेज अझै माओवादीमा घटेको छैन, अझै जनतामा घटेको छैन भन्ने जस्तो स्थिति छ।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरू प्रचण्डको नेतृत्वमा जान तयार हुनुहुन्छ त नारायण श्रेष्ठ र जनार्दन शर्माले भनिसक्नु कुनै पनि हालतमा प्रचण्डको नेतृत्वमा माओवादी जान सक्दैन, फरक मत उहाँहरूको आइसक्यो।
अब पार्टीभित्र फरक मत राख्न पाइन्छ, उहाँहरूले अरूले सबैले। पार्टी जनवादी केन्द्रीयताको विधिबाट चल्छ अथवा तपाईँले बुझ्दाखेरि प्रजातान्त्रिक मूल्य मान्यताहरूबाट चल्छ। त्यो भनेको चाहिँ बहुमतको निर्णय नै मान्ने कुरा हुन्छ र विगतमा पनि अरू विभिन्न नेताहरूले उहाँहरूले विषयहरू राख्दै आउनुभएको हो। अब उहाँहरूले राखेको विषयहरू सिङ्गो हलले स्वीकार गर्यो र बहुमत पुग्यो भने त्यो कुरामा उहाँहरूकै कुराहरू जान्छ, होइन उहाँहरूको कुराहरू होइन त उहाँहरूको कुरा पनि सुनिनु चाहिँ पर्छ। तर अहिले तत्काल प्रचण्डको कुरा सुनिनुपर्छ भनेर बहुमत त्यता पुग्यो भने फेरि उहाँहरूले पनि त्यो कुरा मान्नुपर्छ। त्यसलाई हामी जनवादी केन्द्रताको विधि भन्छौँ, त्यो विधिबाट नै जानुपर्छ। अब सिङ्गो हलले नै त्यो कुरालाई पुरा म्यान्डेट नदिए पछाडि त्यो कुरामा फेरि मेरै दलिल यही हो भन्ने कुरा पनि हुँदैन। सँगसँगै प्रचण्डले अथवा बहुमत हुने हिस्साहरूले पनि फेरि के सँगसँगै बुझ्नुपर्छ भने पार्टीमा उठेका विषय र विचारहरूलाई उत्तिकै ध्यान र उत्तिकै महत्त्व पनि दिनुपर्छ। किन त्यो कुराहरू उठे, के आधारमा उठे, के छ त्यसको तर्क भन्ने कुराहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ। त्यसो हुँदाखेरि जनवादी केन्द्रताको विधिद्वारा नै हाम्रो पार्टी चल्दै आएको हुनाले त्यही अनुसार चल्छ। अनि फेरि हाम्रो चाहिँ कम्युनिस्ट पार्टीहरू भनेको खास गरी विभिन्न प्रकारका विचार र विभिन्न प्रकारका धाराहरूको सम्मिश्रण पनि हो। त्यसो हुँदाखेरि उहाँहरूले राख्ने कुरा अथवा पार्टीभित्र कुरा उठाउने कुरा, पार्टीका बैठकहरूमा आफूलाई लागेका कुराहरू, मतहरू दर्ज गर्ने कुरालाई धेरै अन्यथा पनि हाम्रो पार्टीमा लिइँदैन।
त्यसो भए अहिले प्रचण्डले नारायण श्रेष्ठले भन्दैमा नेतृत्व छोड्नुहुन्न।
पार्टीमा व्यापक बहस छ। नारायण काजी कमरेडले पनि कुरा ठिकै उठाउनु भएको छ, प्रचण्डले छोडेर नारायण काजी कमरेडलाई दिँदा पनि ठिकै हुन्छ भन्ने मत पनि छ। जनार्दन कमरेडले भन्नुभएको कुरा जस्तो पनि छ, उहाँको पनि भनाइ ठिकै हो भन्नेको पनि मत छ।
होइन, प्रचण्डले छोडेर नारायण श्रेष्ठलाई दिँदाखेरि त उयो हो नि त पुस्ता त के पुस्तान्तरण भयो त?
तर ठुलो तर हो पुस्ता उयो हुन्छ हो, त्यो तर्क पनि छ। तर्क अनेकौं ढङ्गबाट तपाईँले भन्नुभयो जस्तो अनेकौं ढङ्गबाट बहुआयामिक ढङ्गबाट विषयहरू उठेका छन्। तर तपाईँलाई मैले सहभागी भएको हलको स्थिति बताउँदाखेरि चाहिँ तपाईँ मार्फत सबै जनतालाई मैले चाहिँ रेडियो सुन्दै गर्नुभएको सबैलाई बताउँदा चाहिँ प्रचण्डको औचित्य समाप्त भइसकेको छैन। आज देशी विदेशी विभिन्न ढङ्गबाट प्रचण्डलाई गला हत्याउने कुरा कालान्तरमा अहिले प्रचण्ड हटाउने, नानगाजी भन्ने, भोलि नानगाजी हटाउने, अर्को भन्ने, अर्को भन्ने, अन्तत यो माओवादी नै होइन भन्ने यो त्यतापट्टि परिलक्षित छ। त्योबाट प्रभावित हुनु हुँदैन र अहिले त्यो अनुसार कोही पनि काहीँ प्रभावित नभइकन अहिले प्रचण्डलाई लानुपर्छ भन्ने ठुलो करिब करिब 80% मत हलभित्र छ।
होइन, त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि देशको अहिलेको अवस्थाको बारेमा ठ्याक्कै माओवादीको कुरा गर्दा चुनावमा जान तपाईँहरू तयार हुनुहुन्छ होइन? हिजो प्रधानमन्त्रीले पनि भनिसक्नुभयो चुनावको विकल्प छैन।
हाम्रो पार्टीको अध्यक्षले लिखितै पेश गर्नुभयो, निर्वाचनको वातावरण बनाउने, निर्वाचन फागुन 21 मै हुनुपर्छ, त्यसको लागि तयारी गर्ने, त्यसको लागि सरकारलाई सहयोग गर्ने र निर्वाचनको लागि सम्पूर्ण हिसाबले पार्टी पङ्क्ति तयार रहने भन्ने कुरा प्रस्तावै गर्नुभयो।
अब निर्वाचनमा माओवादी एक्लै जान्छ कि गठबन्धन गरेर जान्छ?
अब त्यहाँ अध्यक्षले राख्नुभए अनुसार हाम्रो विभिन्न पार्टीसँग एकताको कुरा पनि भइरहेको छ र हामीसँग छलफलमा रहनुभएका विभिन्न दलहरूले एकताको लागि वार्ता टोली अथवा चाहिँ कार्यदल पनि तयार गठन भइसकेको छ। तल तलसम्म पनि एकताको लागि एक प्रकारको छलफल भइसकेको छ। खास गरी एकीकृत समाजवादीसँग, नेकपा विप्लव समूहसँग हाम्रो एकताको कुरा भइसकेको छ। अरू पनि विभिन्न ढङ्गबाट विभिन्न पार्टीहरू परित्याग गरेर ध्रुवीकृत हुने एउटा लहर पनि छ। त्यसो हुँदाखेरि त्यो विशेष महाधिवेशनभन्दा अगाडि कि पछाडि भन्ने कुरामा चाहिँ दुईटा धारणा छ। एक थरीले अध्यक्षले त्यहाँ विशेष महाधिवेशनभन्दा अगाडि नै पनि एकता गर्न सकिन्छ भन्नु भएको छ। हलमा चाहिँ विशेष महाधिवेशन गरेर हाम्रो आफ्नो सङ्गठनलाई पहिला बलियो बनाऊ, घर बलियो बनाऊ, घर चाहिँ दह्रो ढङ्गले ठड्याउँ, अनि त्यस पछाडि मात्रै अरूलाई भित्र्याउँ भन्ने खालको कुराहरू छ। त्यसो हुँदाखेरि निर्वाचनमा माओवादी एक्लै जाँदैन। माओवादी चाहिँ एकता र ध्रुवीकरण सहित एजेन्डा र मुद्दा मिल्नेहरूको बिचमा अझै हामीले त के भनेका छौँ भने वामपन्थी शक्तिहरू विभाजित हुँदाखेरि देश सबभन्दा धेरै निराशामा र त्यसको बाई प्रोडक्टको रूपमा यो आजको परिस्थिति निर्माण भयो। यसमा चाहिँ हिजो नेकपा बन्दाखेरिको जुन स्थिति र परिस्थिति थियो त्यो एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको राजनीतिलाई, नेपालको भविष्यको लागि असाध्यै एउटा सुन्दर अवस्था थियो, त्यो चुक्यो। तर अब फेरि नयाँ सन्दर्भमा वामपन्थीहरू ध्रुवीकृत भएर यो देशलाई बचाउने, यो देशको निराशालाई हटाउने, अनि त्यस पछाडि चाहिँ राष्ट्रियता, त्यस पछाडि चाहिँ तमाम विकास समृद्धि, सुशासनको आधार तयार गर्ने कुरामा साझा सङ्कल्प एक ठाउँमा उभिएर गर्न सकेन भने नेपालमा कुनै पनि वामपन्थीहरूको भविष्य छैन भन्ने कुरा छ हाम्रो त। त्यसो हुँदाखेरि यो महाधिवेशनले सबै वामपन्थी शक्तिहरूलाई ध्रुवीकरण र एकताबद्ध हुने, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, विकास समृद्धि र सुशासन हाम्रो चाहिँ मूल नारा हो भनेर, अनि स्वास्थ्य, शिक्षा, रोजगार, युवाहरूलाई नयाँ नयाँ अवसर दिने कुरामा अलिक विहङ्गम छलफल गरेर एक ठाउँमा उभिनुपर्छ भनेर यो बैठकले अपिल गर्नुपर्छ भन्ने छ हाम्रो त।
होइन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि सहकार्य गर्ने, चुनावमा मिलेर जाने भन्नुभएको छ, त्यो कति सम्भव छ?
रासोपासँग मिलेर जाने अहिले हाम्रो ठ्याक्कै त्यो स्थिति छैन। रासोपाको पछिल्लो गतिविधि यो चाहिँ 23 र 24 गतेको रासोपाको सभापतिको चाहिँ गैर कानुनी प्रकारको गतिविधि, यो सबै कुरालाई हेर्दाखेरि रासोपासँग कार्यगत एकता गरेर जान सक्ने स्थिति छैन। त्यसमा पनि 23 र 24 गतेको यो सारा वितण्डाको समग्र छानबिन नगरिकन कतिपय रासोपाका नेताहरू, सांसदहरू नै संसद भवनदेखि लिएर चाहिँ नखु कारागारसम्मका विभिन्न भिडियोहरू आएका छन्। ती कुराहरूको समग्र छानबिन नभइकन अहिले नै हामी हठातमा कार्यगत एकता हुन्छौँ भनेर भन्ने स्थिति छैन।
Thank you so much Ranjitji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।